नमस्ते, म भरत दाहाल। मैले आज यो जेनजी नामको आन्दोलनको जुन दुर्दशा नेपालमा देखिएको छ, यसलाई लिएर यसका पछाडि रहने शक्तिहरूको रणनीति नेपालमा कस्तो रहँदै आएको छ र हाम्रो छिमेकी देश बङ्गलादेशमा केही समय अगाडि, केही महिना अगाडि जुन घटना घट्यो युवाहरूकै नेतृत्वमा, त्यो घटना र नेपालको घटनाका बीचमा खास आधारभूत अन्तर के देखिए र यो अन्तरका पछाडिको कारण के, म यति विषयमा केन्द्रित हुन चाहन्छु ताकि नेपालका विरुद्धको यो रणनीति अलि राम्रोसँग बुझ्न सकियोस्। विदेशीहरूले देशै पछि रणनीति फरक फरक तय गरेका छन्। जस्तो ब्यानर एउटा छ, सबैतिर जेनजी भन्ने ब्यानर छ, मान्छे प्रयोग गरेका छन्, निर्दोषहरूलाई फसाएका छन्, तर रणनीति फरक छन्। इन्डियामा पनि त्यो सल्किँदै गएको छ, अहिले लद्दाख पुगेको छ, चार पाँचवटा राज्यहरूमा त्यो फैलिसकेको छ। योभन्दा अगाडि श्रीलङ्कामा भयो, पाकिस्तान झन्डै झन्डै त्यही मोडेलमा भयो, बङ्गलादेश भयो, त्यसपछि इन्डोनेसियासम्म यो चाहिँ तपाईँको फैलिएको छ र फिलिपिन्स पनि छोएको छ। मैले यो जेनजीको कुरो यस कारणले उठाएको छु कि यही मोडेल त होइन, तर युवाहरूलाई लक्षित गरिकन यस्ता खालका खतरनाक रणनीतिहरू यहाँ पहिले पनि प्रयोग भएका छन्। मैले ती उदाहरणहरू दिएर म जेनजीको प्रसङ्गमा आउँछु ताकि हाम्रा भाइ बहिनीहरूले पर्दा पछाडि रहेको जो रणनीति हो त्यसलाई बुझ्ने दिशामा अलिकति सोच्न पाउन्, जस्तो अहिले उनीहरू फँसेका छन्। जस्तो पहिले मैले सामान्य धेरै लामो चर्चा नगरिकन बङ्गलादेश र नेपालको विषयमा एउटा कुरा टुङ्ग्याउँछु। जस्तो बङ्गलादेशको घटनाले के देखायो भन्छ भने त्यहाँ हसिनालाई विस्थापित गर्ने मात्रै उद्देश्य देखिन्छ, बाँकी त्यो आन्दोलनका दौरानमा झडप बाहेक केही पनि भएको छैन। नेपालमा व्यवस्था, जसलाई लोकतन्त्र भनिन्छ अथवा दलतन्त्र भनौँ, यसका तीनटा सर्वोच्च टाउका माथि नै हमला गरिएको छ र टाउको फोडिएको छ। व्यवस्थापिकाको सिम्बोल संसद भवन हो, कार्यपालिकाको सिम्बोल सिंहदरबार हो, न्यायपालिकाको सिम्बोल सर्वोच्च अदालत हो। यही तीनटा चिजलाई लोकतन्त्रका आधार स्तम्भ भनेर यिनीहरू व्याख्या गर्छन् र ती तिनटैमाथि प्रहार गरिएको छ। यो आधारभूत रूपमै अन्तर हो, हामीले यसलाई अलिकति ध्यान लगाउँ। यसको बारेमा विस्तृत चर्चा म पछि गर्नेछु। दोस्रो आधारभूत अन्तर के देखिन्छ भन्छ भने बङ्गलादेशमा हसिनाका विरुद्धमा मूलत राजनीतिक शक्ति प्रयोग गरिएको छ। ती शक्ति बुझेर प्रयोग भए नबुझेर प्रयोग भए तिनी बहसका कुराहरू हुन्, तर बङ्गलादेश नेसनलिस्ट पार्टी र जमाते इस्लामी पार्टी धेरै पुराना पार्टीहरू हुन् र त्यो विद्यार्थी आन्दोलनका मुख्य शक्ति भनेको पछाडिका शक्ति तिनै थिए। तर नेपालमा पार्टी संलग्नता देखिन्न छैन र पार्टीहरूका विरुद्ध चाहिँ यो अगाडि बढेको छ, सोरिएको छ। दोस्रो र तेस्रो खास अन्तर यहाँका युवाहरूले बुझ्नुपर्ने अन्तर के हुन्छ भने बङ्गलादेशमा हसिनालाई विस्थापित गरेपछि सरकारमा युवाहरूलाई स्थान दिएको छ, आन्दोलनकारीहरूलाई ठाउँ दिएको छ, तर यहाँ टुक्रा टुक्रा बनाएर तितर बितर बनाइएको छ। यहाँ यतिसम्म भएको छ कि जो वास्तविक युवाहरू 23 गतेको निम्ति जसले आह्वान गरेर सडकमा आएको थियो उनीहरू भूमिगत बस्नु परेको छ र उनीहरू छिन्नभिन्न भएका छन्। कोही चाहिँ म जेनजी हुँ भनेर नक्कली जेनजीहरू अगाडि आए, त्यो ब्यानर कब्जा गरे र कोही त्यही युवाहरूभित्र घुसेका, युवा विद्यार्थीभित्र घुसेका एनजिओ आइएनजिओ र दलसँग सम्बद्ध रहेका युवा युवतीहरूले कोही पार्टी खोल्छौँ भन्दै हिँडेका छन्, कोही चाहिँ आफ्नो अर्को झुन्ड खोल्ने भन्दै हिँडेका छन्। जे होस्, जेनजी भनेर जुन चाहिँ खास जो पवित्र भावना भएका युवाहरू आए उनीहरू तितरबितर पारिए। अब यो आधारभूत अन्तर छ। यसबाट बङ्गलादेश र नेपालको रणनीति के हो भन्ने कुरो हामीले बुझ्न सक्छौँ। नेपालको रणनीति धेरै डरलाग्दो देखिन्छ बङ्गलादेशको तुलनामा। बङ्गलादेशको एउटा सीमा छ, तर त्योभन्दा नेपालको धेरै फराकिलो छ। यसको आयाम धेरै चाहिँ व्यापक र मैले गहिरो देख्छु।
म यसलाई यत्तिकै रोक्छु। म जान्छु खास आजको विषयमा। जस्तो यहाँ एउटा रणनीति साम्राज्यवादीहरूको के छ यो 47 सालपछि भन्छ भने हाम्रो देशका सबै जीवन पद्धतिहरूमा यिनले छानी छानीकन हानेका छन्। यो ख्याल गरौँ पहिले। अहिले यो जेन्जी नामको जो राम्रा युवा, निर्दोष युवाहरूको जो हविगत जो हामी देखिरहेका छौँ र मलाई के लागिरहेको छ भन्छ भने जो स्वच्छ युवाहरू छन् अब उनीहरूको आन्दोलन यहाँ उठ्न कठिन छ भन्न भनिरहेका छन्, हामी उठ्छौँ भनिरहेका छन्। पहिलो कुरा त उनीहरूले दृष्टिकोण साफ पार्न सक्छन् कि सक्दैन त्यही नै शङ्कामा छ। उनीहरू अरूले चाहिँ फ्याँकेका एजेन्डामै रुमल्लिएको देख्छु मैले अहिले, त्यही एजेन्डामै घुमिरहेका छन्। र दोस्रो कुरा, अब अगाडि अलिकति सोच्ने ढङ्गले बढे भने पनि माने 22, 23 गते जुन आन्दोलन देखियो त्यो आन्दोलनको उठान लामो समयसम्म अब सम्भव छैन। त्यसका पछाडि केही कारण मैले देख्छु। म अहिलेको यो युवाहरूसँग आउनुभन्दा अगाडि म माओवादी आन्दोलनको अथवा माओवादी युद्धको एउटा प्रसङ्ग निकाल्छु। त्योभन्दा पहिले जस्तो साम्राज्यवादले कहाँ कहाँ निशाना बनायो 63 सालपछि आधारभूत रूपमा 47 सालदेखि नै र घनीभूत रूपमा चाहिँ तपाईँको प्र्याक्टिकल्ली भनौँ सत्ताबाटै त्यो अभ्यास सुरु गर्यो 63 सालपछि। जसले उसले अर्थतन्त्र हान्यो नम्बर 1, सबै चिज हानेको छ। सुन्नुहोस् है, नेपाल आज यस्तो त्यसै भएको छैन र अराजकता जो चाहिँ स्वेच्छाचारिता देखा पर्न थालेको छ, दलहरू हुँदै दलहरूबाट पनि त्यही गराएको हो, अब अहिले आबाट पनि त्यही गराइरहेको छ उसले। अर्थतन्त्र निशाना बनायो, समाज निशाना बनायो, साम्प्रदायिकता भड्कायो, जातीय राज्यका सारा कुराहरू आए, समाज विखण्डन कुराहरू गर्ने ल्याए, राजनीतिक प्रणाली सकियो, दासढुङ्गा हत्याकाण्ड भयो, एमालेको एनजिओकरण भयो, सबै पार्टी प्रयोग गरे, काङ्ग्रेस, एमाले, माओवादी सबै प्रयोग गरे। अनि त्यसपछि दरबारमाथि हमला भयो, पावर सेन्टर पनि गयो, देशको पावर सेन्टर पनि गयो। त्यसपछि जो तरलता पैदा भयो नेपालमा, किन पावर सेन्टर नै नभएपछि हुन्छ के? जस्तो तपाईँ हामीहरूको पछाडिको जो चाहिँ हड्डी छ, ब्याकबोन, यो भाँचियो भने मान्छे हुन्छ के? मान्छे सिधा हुँदैन, त्यो कुप्रिन्छ वा चाहिँ तपाईँको लत्रिन्छ, देश लत्रियो। किनभने 300 होइन त्योभन्दा बढी समयदेखि नेपालको पावर सेन्टरको काम चाहिँ दरबारले गरेको थियो, राजाहरूले गरेका थिए। र त्यही सेन्टरलाई समाप्त पारेर लिक्विडेसन भन्छन् उनीहरू, तरलता जता पनि बग्ने, उनले जता चाह्यो त्यतैतिर नेपाल बग्ने परिस्थिति निर्माण गर्नको निम्ति त्यो हत्याकाण्ड भएको थियो। अब त्यसपछि माओवादीको अवतरण भयो। म यहाँ जान्छु, अब म जेन्जीसँग जोड्न खोज्थेँ त्यो माओवादी अवतरण। जस्तो उनले अर्थतन्त्र निशाना बनाए, उनले समाज निशाना बनाए, उनले सभ्यता र संस्कृति निशाना बनाए, त्यति मात्र होइन, उनले इतिहास पनि निशाना बनाए। जस्तो नेपालको यो पछिल्लो पुनर्एकीकरणलाई उनले गोर्खा साम्राज्यको विस्तार भने, पृथ्वीनारायण शाह जो अहिलेका यिनी भाडाका टट्टुहरूको आन्दोलनसँग कुनै नातो छैन, न उनी कुनै राजनीतिक दलका थिए, न दल विरुद्ध उनले केही गरेका थिए, उनले देश निर्माण गरेका थिए। उनमाथि हमला भयो। त्यो चाहिँ अहिलेको नेपाल, यिनीले बनाउन खोजेको नेपाललाई पृथ्वीनारायण शाहको लेगेसीबाट अलग गर्ने, इतिहासबाट अलग गर्ने र मनपरी गर्ने योजनामा उनीहरू आएका थिए। इतिहासलाई निशाना बनाए र उनको अर्को रणनीति देख्छु मैले, मानवीय रणनीति। यसभित्र धेरै चिजमा खेलेका छन् उनीहरू। जस्तो मानवीय रणनीतिमा कहाँ खेलेका छन् भने एउटा चाहिँ युवाहरूको देश निकाला, त्यो देश निकाला हो, वैदेशिक रोजगार मान्छेलाई छल्ने भाषा भयो। रणनीति चाहिँ तपाईँको देश निकाला। अब यो मानवीय रणनीति कहाँ जोडिएको छ भन्छ भने जस्तो माओवादी युद्धसँग सम्बद्ध युवाहरू र अहिले चाहिँ उठेका युवाहरू पनि यही रणनीतिभित्र पर्छन्। यो रणनीतिको सार के छ भन्छ भने पहिलो कुरो मान्छेलाई अलगाउमा पार्ने, एक्ल्याउने, त्यसपछि मान्छेमा फ्रस्ट्रेसन पैदा गर्ने। मान्छे आइसोलेसनमा गयो भने अनि त्यसपछि एक्लियो भने के हुन्छ, मान्छेमा फ्रस्ट्रेसन, निराशा आउँछ। निराशा भएपछि मान्छे डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनपछि डिप्रेसनमा जान्छ, अनि मान्छेको दिमागमा एउटा भ्याकुम खडा हुन्छ, अथवा मान्छेले केही पनि सोच्न सक्दैन, बिल्कुल दिमागमा खालीपन आउँछ, केही पनि सोच्न सक्दैन। अनि त्यो भ्याकुमलाई प्रयोग गर्ने यिनको रणनीति।
जस्तो मान्छेले ठिक बेठिक उचित अनुचित गर्न हुने नहुने अथवा सोच्नै नसक्ने खालको स्थितिमा पुग्यो माने सबै जसो अलगाव हुँदै, अलगाव निराशा र डिप्रेसन हुँदै तपाईँको भ्याकुमको अवस्थामा मान्छे पुग्यो भने त्यो मान्छेलाई जसरी पनि प्रयोग गर्न सकिन्छ, मान्छे उठ्दैन। माने निश्चित दृष्टिकोण, निश्चित योजना र निश्चित एउटा दिशाबाट ऊ अगाडि बढ्न सक्दैन। यो एउटा मानवीय रणनीति हो यहाँ। अब यो गजबसँग प्रयोग गरियो माओवादी पंक्तिभित्र। म तपाईँहरूलाई उदाहरण दिन्छु। जस्तो माओवादी पुष्पकमल दाहालहरू जस्तो एउटा यो रणनीति थियो, एमाले वामपन्थी धारलाई सक्ने एउटा रणनीति त दार्चुङ्गा हत्याकाण्ड थियो, एमालेको एनजिओकरण थियो। अब माओवादीले थुप्रै आयाम पक्ड्यो, उसलाई धेरैतिर प्रयोग गरियो। म तीमध्ये मानवीय रणनीतिमा मात्रै जान्छु आज। अब मानवीय रणनीति कस्तो यिनको देख्यो भने 63 सालपछि यिनी संसदीय व्यवस्थामा आए। यिनी त नियोजित र परिचालित उग्र घोर अपराधी थिए प्रचण्ड बाबुराम भन्ने व्यक्ति। संसदीय व्यवस्थामा आइसकेपछि अब उनीहरू कहाँ रणनीति गयो भने दुईटा खास गरी रणनीति, एउटा चाहिँ आफ्नो पंक्तिलाई पुरै करप्टेड बनाउने, भ्रष्ट बनाउने, विशेष गरेर उनको कथित जनसेना र उनका राजनीतिक वृत्तका प्रभावशाली व्यक्तिहरूलाई करप्टेड कसरी बनाउने ताकि उनीहरूबाट भोलि विरोध नहोस्, एउटा त्यो मिसन अगाडि बढ्यो। ठुलो लुटपाट सुरु भयो माओवादीको नाममा, पहिले मात्रै होइन, 63 सालपछि शान्ति प्रक्रियामा आएपछि पनि। अनि अर्को के देख्यो भन्छ भने अब त्यहाँ त विशाल पंक्ति छ तपाईँको, त्यो त के अरे पवित्र भावना भएको जति मरे तिन त नयाँ जनवाद, मजदुर किसानको सत्ता, वर्ग मुक्ति अथवा गरिबको भलाइ, गरिबको हित भनेर ज्यान दिएको हो। जस्तो अहिले जेनजी जो अनाहकमा मारिए, नबुझेर जो मारिए, यिनले त भ्रष्टाचारको अन्त्य र रोजगारीको सुनिश्चितताको निम्ति चाहिँ उनी सडकमा आएको हो। माओवादी युवाहरूको पनि अधिकांशको त्यही हो, उनीहरू पवित्र थिए, जो मरे अथवा जो बाँचे अङ्गभङ्ग भयो, अपाङ्ग भयो, ती पनि पवित्र थिए, नियत गलत भएर त्यहाँ लागेका थिएनन्। अब माओवादीको अनुहार देखे, अनुहार कहाँ देखे भन्छ भने यो प्रचण्ड बाबुरामले संसदीय व्यवस्थाभित्र मात्रै हालेनन् कि उनीहरूलाई पहिले त्यो अल्मल्याउनुको निम्ति 35,000 हाम्रा जनसेना छन् भने क्यान्टोनमेन्टमा हाले, अनमिनले प्रमाणीकरण गरेका 21,000 समथिङ कति क्यान्टोनमेन्टमा हाले। त्यसपछि त्यो बाबुराम भन्ने पात्र प्रधानमन्त्री भएको बेला राति मध्यराति नेपालको सेनालाई क्यान्टोनमेन्टमा हालिदिए उनीहरूले। राति एकाएक सेना देशभरिका क्यान्टोनमेन्टमा पुग्यो, सबै हतियार खोस्यो माओवादीका, खोसाए प्रचण्ड बाबुरामले आफ्नै चाहिँ सरकारको पालामा। अब त्यसपछि अनि माओवादीमा फुट भयो, मोहन वैद्यको नेतृत्वमा माओवादीमा फुट भयो। अब जो निराश थिए अथवा हाम्रो जो श्रम हो यो युद्धमा लागेको, यो दुरुपयोग भयो, गलत बाटोतिर लगे भन्ने जसलाई अनुभूति भयो, ती लगभग सबैजसो मान्छेहरू र केही मान्छे बेठिक खालका भए पनि, भ्रष्टाचारी भए पनि प्रचण्डसँग चाहिँ विमति राख्ने मानिसहरू प्रचण्ड र बाबुरामलाई लाल गद्दार भन्दै चाहिँ अर्को पार्टी खोले मोहन वैद्यको नेतृत्वमा र क्रान्ति गर्ने भनेर खोले र आशा जाग्यो। बाँकी बचेका केही युवाहरूको कुरा मात्रै हो यो, उनलाई आशा जाग्यो। अब त्यसपछि अब अलिकति उनी वैचारिक छलफलमा मात्रै के लागेका थिए, क्रान्ति अब त्यति सजिलो थिएन, त्यसरी तुहाइसकेको चिज होइन, विसर्जन गरिसकेको चिज उठाउन सजिलो थिएन। उनीहरूले तैपनि त्यो आश्वासन दिइरहे। अनि त्यही बिचमा अर्को खेल खेल्यो विदेशी। मोहन वैद्यले पार्टी खोलेको 2 वर्षपछि ल मोहन वैद्यले त क्रान्ति गरेन, 1 वर्षभित्रै क्रान्ति सुरु गर्नै पर्छ, हतियार उठाउनै पर्छ, नेत्रविक्रम चन्दको नेतृत्वमा। अब मोहन वैद्यले 2 वर्षसम्म नगरेको देख्दा ठिकै हो, क्रान्ति त तुरन्तै सुरु गर्नुपर्छ, ढिलो भइसक्यो भन्ने जसलाई लागेको थियो चन्दतिर गए। 1 वर्ष गयो, 2 वर्ष गयो, 3 वर्ष गयो, अब त्यही सम्पत्ति जोड्ने काममा लागे। अनि त्यही बिचमा के भयो भन्छ भने त्यहाँ पनि टुक्रा टुक्रा भयो। अब नेत्रविक्रमले गर्दैन भन्यो, एउटा समूह फुट्यो, अनि अर्को चाहिँ अर्को फुट्यो, लगभग चाहिँ त्यो नेत्रविक्रम चन्दको समूह 6-7 टुक्रा भयो। अहिले पनि तीन विभिन्न समूहहरू छन्। र नेत्रविक्रम चन्द घुम्दै घुम्दै कहाँ आयो भन्छ भने मोहन वैद्य मात्र होइन, त्योभन्दा अगाडि प्रचण्ड र बाबुरामलाई लाल गद्दार भन्ने मान्छे उनीसँग पार्टी एकता गर्न आइपुगे अहिले प्रस्तावले। अब यो खेल किन खेल्यो विदेशीले? यो विदेशीले भन्दैछु मैले, यहाँ कसैको चाहिँ तपाईँको होइन यो। उसलाई चाहिँ त्यहाँ जो युवाहरूमा जो ऊर्जा थियो बाँकी, त्यसलाई नष्ट गर्नुपर्ने थियो सबै एक एक गरेर। जस्तो मोहन वैद्यको नाममा पार्टी फुट्यो, एउटा पंक्ति त्यहाँ आयो, अब तिनको विरोध गरेर फेरि अरूले फुटाए, फेरि चाहिँ त्यहाँ बाँकी त्यहीँ सिद्धिए, अनि केही उतातिर गए, अनि त्यहाँ बाँकी रहेका त्यहाँ पनि सिद्धिए, त्यहाँ पनि चाहिँ दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा गुट भए। हुँदा हुँदा भयो के हुन्छ भने अब त्यो युवा पुस्ता जो थियो नि, जसले क्रान्ति क्रान्ति भन्थ्यो अथवा त्यो एउटा धङधङ्गी बाँकी थियो, त्यो समाप्त भयो, समाप्तै भयो। अब सङ्गठित रूपमा क्रान्तिको मुक्तिको वर्ग चाहिँ आन्दोलनको कुरा गर्ने अब मान्छे चाहिँ बाँकी रहेन, सिद्ध्याइदियो। त्यो ग्राउन्ड सक्ने एउटा रणनीति हो विदेशीको, किन उसले नेपालमा केही गर्न खोजिरहेछ। यो कुरामाथि यहाँको मान्छेले राम्रोसँग ध्यान दियोस्। र अब माओवादी वृत्तबाट कुनै पनि प्रकारको आन्दोलन हुने सम्भावना नेपालमा छैन। अब टुङ्ग्याइदियो उनीहरूले। जसरी एमालेलाई एनजिओकरण गरेर उहिले समाप्त पारे, माओवादीलाई छिन्न भिन्न टुक्रा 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 बनाउँदै आश्वासन, उनको रणनीति कस्तो हुन्छ भन्छ भने आश्वासन दिएर माने आशा जगाएर आकाशमा पुर्याउने, अन्तरिक्षमै पुर्याइदिने, अनि चाहिँ उनको अगुवाई गर्ने मान्छे त उनको पकडमा हुन्छ भने त्यो साम्राज्यवादीको, अनि अलिपछि घुमायो, घुमाउँदै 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 ल्यायो, अनि त्यसपछि जसलाई अगाडि सारेको हुन्छ त्यसलाई चाहिँ बिल्कुल पातालतिर तपाईँको पुर्याइदिने, देखाइदिने। त्यसपछि के हुन्छ, त्यहाँ वरिपरि एउटा भ्रामक कल्पनामा लागेको जो पवित्र मनको मान्छे हुन्छ त्यो छाँगाबाट खसे जस्तो हुन्छ र उसको दिमागमा एउटा प्रश्न पर्छ, विश्वास कसलाई गर्ने त? हो, यो रणनीति हो। अब विश्वास कसलाई गर्ने? जस्तो यहाँ बाहिर अन्यत्र पनि देखिन्छ, जसरी मान्छे जति प्रयोग गर्छ नि, सेलिब्रिटी बनाउँछ, मिडियाबाजी गर्छ, ब्रान्डिङ गर्छ, होइन, अनि एक ठाउँमा लगेर स्थापित गर्छ, अनुहार त उस्तै। अनि आम मान्छेलाई अहिले के परिरहेछ भन्छ भने कसलाई विश्वास गर्ने, जो आए पनि त्यस्तै हो। यो पूर्ण रूपमा अविश्वास जगाउने एउटा रणनीति। अब कसैप्रति पनि विश्वास नगरून्, एउटा अविश्वास पैदा गर्ने एउटा रणनीति। दोस्रो रणनीति, तिनको मनोबल अब उठ्दै नउठोस्। जस्तो नेपालमा अब वर्गीय मुक्ति भनेर आन्दोलन कहिले पनि उठ्दैन, कम्तीमा पनि 2-4 दशक अब उठ्दैन। अब उनीहरू सफल भए। अब त्यही रणनीति मैले अहिले जेन्जीको नाममा जो युवाहरूलाई खेलाइछन्, मैले त्यही रणनीति देख्छु। यिनलाई किन भन्छ भने बाँकी बचेका जो युवाहरू छन् नि, तिनी कुनै पार्टीसँग सम्बद्ध होइनन्, कुनै दुई चारजना होलान् पनि, उनीहरू त ऊर्जावान छन्, देश हेर्दै गएका छन्, बुझ्दै गएका छन्, आफ्नो जिन्दगी थाहा छ। यिनी पार्टीको नामको, यिनी भाडाका अपराधी गिरोहहरूको यो लुट, ब्रह्मलुट, दण्डहीनता, मनपरी, स्वेच्छाचारिता, यो त सब देखिरहेछन्। आगाले आगो बलिरहेछ। अब जनसेनामा पनि सबभन्दा ठुलो पंक्ति यही छ, यो कुनै दिन उठ्छ, त्यो विदेशीलाई थाहा छ। यो परिस्थिति चाहिँ बिग्रिँदै गएर भट्क्यो भने कुनै दिन यो उठ्छ। त्यसकारणले उठ्न नदिने रणनीति के उनी त्यहाँ खेलिरहेछन् अहिले युवा पुस्ता, उठ्न नदिने रणनीति के त्यही प्रयोग गरे अहिले त्यही प्रयोग हो भन्छु मैले। जस्तो जेन्जी भने, जस्तो अहिले जो चाहिँ सत्ताको वरिपरि देख्छौँ, यिनी सबै यो उचाल्न, प्रचार प्रसार गर्न र हामी सघाउँछौँ भन्न सबै सक्रिय थिए। पार्टीका मान्छे पनि, विदेशीले एनजिओहरूले सबैतिरका मान्छे परिचालन गरेका छ। मलाई भरपर्दो सूचना छ, यो जो 23 गतेदेखिको जो घटना घट्यो नि, यो भ्रम नपरोस्। यहाँ भिडभाडमा कसैले गोली चलायो, पुलिसले चलायो, अर्काले चलायो, वा तोडफोड भएपछि चाहिँ गोली चल्यो, यो भ्रम कसैलाई पनि नपरोस्। म एउटै उदाहरण दिन्छु, एकदम भरपर्दो। 23 गतेभन्दा अगाडि 2 दिन अगाडि राज्यका निकायका केही व्यक्तिहरू जो उनीहरूले नियुक्त गरेर राखेका थिए, अहिले म तिनको नाम लिँदैन होइन, किन यिनीहरू हामी जस्ता मान्छेलाई पिछा गरिरहेछन्, त्यो धेरै ठाउँबाट मलाई सूचना आइरहेछ। राम्रा देशभक्तहरूको यिनले पिछा गर्न सुरु गरेका छन् अहिले राज्यका निकायका केही मान्छेहरूले। हामी सबै होसियार हुन जरुरी छ। प्रचण्डको बैठक भएको छ। यो सबै घटनाबारे उनलाई जानकारी गराएको छ, उनी पनि त्यो छलफलमा छन्। त्यही कारणले जस्तो अहिले हामी सामाजिक सञ्जाल पनि चिन्छौँ नि, जस्तो माओवादीका घरमा खास केही पनि भेट्दैन, सामान्य कुरा भए, किन उनले 2 दिन अगाडि नै सबै सारिसकेका थिए।
नभ्याएकाले अघिल्लो दिन सबै सारिसकेका थिए। मलाई माओवादीको वर्गीय सङ्गठनका केन्द्रीय सदस्य पदाधिकारीहरूले भनेको कुरा हो। हामी त एक दिन अगाडि सबै सारिसकेका थियौँ, सूचना आइसकेका थियो, जानकारी आइसकेका थियो। यसरी सुरु भएको छ 23 गतेपछिको घटना। त्यसकारणले यो कुनै जेनजीको नामबाट गर्ने एनजिओ आइएनजिओ मात्रै छैन नि, यहाँ पार्टीका मान्छे पनि छन्। पार्टीका मान्छे छन् भनेको यो रणनीति जसले बनायो तिनी नेटवर्कमा जोडिएका पार्टीका मान्छे पनि छन्। र यसमा को पनि छन्, यो आतंकवादी हमलामा को पनि छन्, यो आतताई आगजनीमा जो जेनजी भनेर नै उफ्रिए उनलाई सघाउने भनेर, तर एनजिओका मान्छे थिए, एनजिओका मान्छे थिए। जेनजी भनेर युवाहरूभित्र घुसे, उनी पनि युवै थिए, प्रचार प्रसार गरे। अहिले के भन्छन्, हामी पार्टी खोल्छौँ, पार्टी खोल्ने अन्तर्वार्ता दिइरहेका छन् एनजिओका मान्छेहरू। त्यस कारणले यो अहिले चाहिँ मनोबल के छ, मैले केही युवाहरूको बिचमा सोधेँ, त्यो आन्दोलनमा अलिकति केही सहभागिता जनाएका अथवा चाहिँ तपाईँको समर्थन गर्ने युवाहरू केहीसँग म बसेँ, दुई चार पटकै बसेँ। उनको मनोबल एकदमै टुटेको छ र उनीहरू भन्छन् अब युवाको नाममा, जेनजीको नाममा वास्तविक आन्दोलन उठाउन अब चाहिँ निकै गाह्रो छ, मुस्किल छ, किन मनोबल एकदमै टुटेको छ। जस्तो यहाँ तपाईँ हामीले सुन्यौँ नि, त्यो हाम्रा जो वास्तविक भाइहरू हुन् जसलाई चाहिँ पहिलो दिन त्यो जेनजी भन्ने ग्रुपको संयोजक नेता भनेर प्रस्तुत गरेको थियो, त्यस्ता केही युवाहरू भूमिगतै हुनु पर्यो। उनले भनिरहेका छन् उनलाई धम्काइयो, यही आन्दोलनभित्रै घुसेका मान्छेहरूबाट, जसले जेनजी जेनजी भनेर समर्थन गर्दै आएको थिए त्यहीभित्रबाट उनीहरूलाई धम्काइयो। डरले उनीहरू अर्धभूमिगत बस्न बाध्य भए, उनले आफै भनिरहेका छन्। र बिस्तारै बिस्तारै अलिअलि अलिअलि अब मिडियामा आउन थालेका छन्। त यो रणनीति के हो भन्छ भने अब माओवादी पङ्क्तिको युवा सकियो, एमालेको त उहिले सकिएको, काङ्ग्रेसको कुरै नगरौँ। त्यसपछि बाँकी जो यिनी दलहरूसँग सम्बन्ध नरहेको जो युवा पुस्ता हो, यसलाई यसको मनोबल कसरी समाप्त पार्ने भन्ने रणनीतिको खेल हो। जस्तो यसलाई कसरी अल्मल्याइयो, पहिले चाहिँ अब घटना भयो, त्यसपछि सरकार बनाउने कुरो आयो, ओलीले राजीनामा गरेपछि यिनलाई वार्तामा बोलाइयो। किन भन्छ भने यिनले अर्को सरकार बनाउने, सुशीलाई बनाउने त्यो मानसिकताबाट त यिनी सडकमा गएकै थिएनन्। उनको माग त भ्रष्टाचारको उन्मूलन, छानबिन, अब अपराधी लुटेराहरूको सम्पत्ति राष्ट्रियकरण र उनको बेरोजगारीको कुरा थियो त्यहाँ। अब सरकार बनाउने कुरातिर घुम्यो। ओलीले राजीनामा दिइसकेपछि अब ठाउँ खालीपछि सरकार बनाउने हो, अनि सरकार लोक वार्ता गरेर कसलाई प्रधानमन्त्री, किनभने मानसिक रूपमा त्यो मुद्दा बोकेर त्यो जेनजी आएकै थिएन। अब कसलाई बनाउने, उसको सोचै छैन कि चाहिँ प्रिप्लान पूर्व नियोजित आन्दोलन त्यस्तो राजनीतिक मुभमेन्ट भइरहे भए उनीहरूले भन्न सक्थे, कसैले सुशीला कार्की, कसैले बालेन शाह, कसैले हर्क साङपाङ अथवा कसैले के, अनि उनीको बिचमा सहमति हुन कुरा थिएन। किन भन्छ भने त्यहाँ फोड्नु थियो उनीहरूलाई, त्यहाँ किन फसाइयो त भन्छ भने उनलाई फोड्नु थियो। भने के इनका त्यो खेल खेल्नेका कुरा सुन्नुहोस्। उनले पहिले के भने ल जेनजीको नामबाट एउटा सहमति ल्याउनुहोस्, जसलाई भन्नुहुन्छ त्यसलाई प्रधानमन्त्री बनाउने। यसरी चाहिँ तपाईँको झुक्याइदिए कि मानौ अब जेनजीले जे जे भन्छ मन्त्रीहरू त्यही बन्ने भयो। अब यसरी आश्वासन दियो। प्रधानमन्त्री पनि जेनजीले भनेको हुने भयो, मन्त्रीहरू पनि जेनजीले, यसरी फसाइदिए। अनि जब सुशीलाको सरकार बन्यो, एकजना जेनजी सरकारमा छैन, एकजना पनि छैन। वार्ता गर्दा तिमीले भनेको नै सबै चिज हुन्छ भन्ने चाहिँ खालको वातावरण बनाए, भ्रम सिर्जना गरे। अब सरकार बनिसकेपछि जेनजीको मान्छे छैन, प्रतिनिधि छैन। होला भोलि यो नाङ्गेचार हुँदै गएपछि फेरि कुनै एनजिओमा जोडिएको कुनै मान्छेले लान सक्छन्, यिनका छलकपट षड्यन्त्रहरू धेरै हुन्छन्, लान सक्छन्। जो मान्छे आफ्नै नेटवर्कभित्र हुन्छ, पकडभित्र हुन्छ, कुनै एनजिओले च्यापेको हुन्छ, लान सक्छन्। तर जो हाम्रा भाइहरू छन् नि, जो अहिले मिडियामा देख्छौँ हामीले 23 गते जो वास्तविक रूपमा चाहिँ जसले आयोजना गरेको थियो, त्यो कुनै पनि मान्छे अब सरकारमा जानेवाला छैन। किन यी तपाईँहरूले सुन्नुभयो, सारा मिडियामा आछ, मान्छे बोली पनि रहेछ। यहाँ चाहिँ कोटा सिस्टम छ, अमेरिकन एनजिओका कति प्रतिशत, अनि चाहिँ तपाईँको इन्डियन दूतावासले ओके नगरेको मान्छे मन्त्री हुँदैन। सहमतिबाटै अगाडि बढेको छ, बैठक भएको छ, उनीहरू दूतावासमा गएका छन्, मान्छे पठाएका छन्, सहमति गरेका छन्।
र केही मान्छेहरूलाई इन्डियन दूतावासले रिजेक्ट पनि गरेको छ, त्यो पनि हामीलाई जानकारी आएको छ। यो हुँदैन, हुँदैन भनेपछि भएको छैन। त अब यो जो हामीले देखिरहेको छौँ नि रणनीति के हो, मैले मानवीय रणनीतिको कुरा मात्रै गर्छु अहिले। यो हाम्रो जो नयाँ पुस्ता छ, देशको कर्णधार, जो देशप्रति चिन्तित छ र यो बेदखली र अत्याचार अब सधैँ हेरेर बस्नु हुन्न भन्ने जो सडकमा आयो, त्यसको मनोबल समाप्त पार्ने खेल अब सुरु भएको छ। सकिन्छ किन्ने, त्यो हुँदैन घेराबन्दी गर्ने, घेराबन्दी भनेको घुसपैठ गर्ने, तिनको वरिपरि मान्छे पठाउने, त्यसपछि भोलि एउटालाई फुटाउन लगाउने, पर्सि अर्कोलाई फुटाउन लगाउने, अनि त्यसपछि पङ्गु बनाइदिने। अब त्यो पनि हुँदैन भने यिनलाई तर्साएर हुन्छ कि घेराबन्दी गरेर हुन्छ कि नाकाबन्दी गरेर हुन्छ कि मिडिया क्याम्पेन गरेर हुन्छ कि यिनको मनोबल उठ्नै नदिने, अब जुट्नै नदिने। बङ्गलादेशको रणनीतिभन्दा उल्टो यहाँ के छ भन्छ भने युवा पुस्तालाई अब जुट्नै नदिने, यो रणनीतिमा पर्दा पछाडिको शक्ति लागेको छ। तपाईँहरूले धेरै कराउनु भयो, धेरै भनेको मैले सुने। जो मान्छेले उचाले, यही सुशीला कार्की 23 गते हेर्नुहोस्, सडकमा गएको व्यक्ति हो, सडकमा गएको व्यक्ति हो, युवाहरूलाई उचाल्न, यिनलाई पुरै दण्ड गर्नुपर्छ, छोड्न हुन्न, यो अपराध हो, गएको व्यक्ति। तर यिनको मन्त्री प्रधानमन्त्री भएपछि हेर्नुहोस्, न यिनको सम्पत्ति रोक्का भयो, होइन, छानबिन हुँदो हो, सम्पत्ति नै रोक्का नभएपछि त सम्पत्ति त उनले त सबै त लुकाए, अब जाँदा पठाउनु त पठाए। अब त्यो मात्र होइन, ऊ शेरबहादुरको कूटनीतिक राहदानी बनाइदिएका समाचार बाहिर आइसकेका छन्, अब बाहिर जानुको निम्ति उपचारको नाममा। अब प्रचण्डलाई त केही भएकै छैन। यी तपाईँहरूले देख्नुहुन्छ उनी त गदगद छन्, उनको त्यो अभिव्यक्तिबाट देख्नुहुन्छ। जस्तो यही संसद विघटन गरेको, चुनाव घोषणा गरेको कुरालाई हेरे पनि ओलीको टोन एउटा छ, पुष्पकमलको टोन अर्को छ। ओली कठोर छन्, उनको भाव होइन, भाषा त आउन सकेको छैन, यसको प्रतिरोध गरेर जानुपर्छ भन्ने उनको भाव देखिन्छ। पुष्पकमलको भाव जसरी पनि चुनाव गराउने हिसाबले अब त्यसलाई सहयोग गरेर जानुपर्छ भन्ने देखिन्छ। अब यो डरलाग्दो रणनीति हो। युवाहरूले ख्याल गर्नुहोस्, मैले युवाहरूको निम्ति यो भिडियो बनाएको हुँ, युवाहरूले ख्याल गर्नुहोस्। तपाईँहरूको मानसिकता टुटाउन, मनोबल टुटाउन र अब यस्ता आन्दोलनको कुरा कहिले पनि नगर्न एउटा डरलाग्दो रणनीति अगाडि बढेको छ। त्यसकारणले इमोसनमा आएर, उत्तेजनामा आएर, भावनामा बगेर हामीसँग जोस छ, जाँगर छ मात्रै भनेर अगाडि बढ्न सकिँदैन। अगाडि बढ्ने एउटा सिद्धान्त के हो भन्छ भने अगाडि बढ्नको निम्ति तपाईँले दुश्मनको चाल बुझ्नुपर्छ पहिले, ऊ कसरी अगाडि बढिरहेको छ। अथवा चाहिँ एउटा भन्छ नि आम रूपमा, हामीले कुनै चिजको समाधान, समस्याको समाधानको कुरा गर्नुभन्दा पहिले समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ। समस्या के हो भन्ने नै थाहा छैन, अनि हामी के समाधान दिन्छौँ, के को समाधान? त्यसैले पहिलो कुरो त समस्या बुझ्ने कुरा हो। पहिलो कुरो के हो भन्छ भने अहिलेको नयाँ पुस्ता जो छ युवाहरूको, युवा युवतीहरूको, यिनीहरूले बुझ्ने पहिलो प्रश्न के हो भन्छ भने हाम्रो आन्दोलन यस्तो किन भयो? त्यो बुझाइको एउटा टुङ्गोमा नपुगिकन अब यो जो भावना मात्रै मैले देख्छु, यो एक दुई महिना, डेढ दुई महिना जाला, यो तितर बितर हुन्छ, यो केही पनि रहँदैन। अब त्यसकारणले पहिले त्यो रणनीति बुझ्नु पर्यो, जसले यो पंक्तिमाथि हमला गर्यो, युवा पंक्तिमाथि जसले हमला गर्यो, जसले यसलाई छिन्नभिन्न बनायो, जसले यसलाई तितर बितर बनायो, जसले यसलाई प्रयोग गरेर नक्कली जेन्जीहरू चाहिँ फ्रन्टमा ल्यायो। फ्रन्टमा मात्रै ल्याएन, सरकारको एउटा स्तम्भ ब्याकबोनै बनाएर राख्यो। यो रणनीतिलाई एकदमै ध्यान दिन जरुरी छ। मेरो भाइ बहिनीहरूसँग विनम्र अनुरोध छ, यो सामान्य प्रश्न होइन। र यिनी घटनाक्रमले देखाउँछ, के देखाउँछ त भन्छ भने यो 23 पछिको घटना यत्तिकै टुङ्गिएको छैन, यो प्रारम्भ बिन्दु हो। यो खालि के हुन्छ भने अगाडि बढ्नुको निम्ति जो चाहिँ अवरोध अगाडि हुन्छ नि, त्यसलाई छिचोलेको मात्रै हो। एउटा त्यो ब्यारियर लगा हुन्छ नि रोक्ने, एउटा त्यसलाई तोडेर एउटा छिचोलेको मात्रै हो।
यो आफ्नो गन्तव्यमा अगाडि बढिसकेको छैन, त्यसले वातावरण बनाउँदैछ, अहिले मात्रै वातावरण बनाउँदैछ। अब त्यसकारणले अहिले कसरी चाहिँ यो समग्र रणनीति बुझ्ने, किन भन्छ भने एक त राजनीति त्यसै पनि जटिल कुरा हो। अब हाम्रा युवा युवतीहरू होलान्, कोही राजनीति शास्त्र पढ्नेहरू होलान्, कोही नपढ्ने होलान्, अब कोही अलिअलि अनुभव थाहा भएका होलान्, अनुभव गरेका होलान्, कोही नहोलान्, कसैका घरका परिवार होलान्, कसैका नहोलान् आदि इत्यादि। तर राजनीति के हो भन्ने कुरा सबैलाई जानकारी हुँदैन। एक त राजनीति आफै जटिल चिज हो, त्यसमा पनि भूराजनीति अझ जटिल चिज हो। भूराजनीति भनेको राजनीति मात्रै होइन, राजनीति एउटा शास्त्र हो, सिद्धान्त हो, विचार हो। भू राजनीति शास्त्र मात्रै होइन। र यसलाई हामी बाहिर आँखाले जे देख्छौँ त्यो आँखाले मात्रै यसलाई बुझ्न सकिँदैन। यसको मूलभूत चाहिँ तपाईँको जो स्वरूप हुन्छ नि त्यो देखिँदैन। रूपमा हामी जो देख्छौँ यसको अन्तर्वस्तु चाहिँ जो हामी देख्दैनौँ, यो बाहिर जे देखिन्छ त्यस्तो हुँदैन। जो हामीले देख्यौँ त्यसपछि बाहिर हामीले जे देखेका थियौँ र जे यस्तै होला भन्ठानेका थियौँ त्यो भएन, अर्कै भयो। भित्र त अर्कै चिज हुन्छ भूराजनीतिमा। बाहिर हामीले के ठानेका थियौँ, होला बढीमा लाठी प्रयोग गर्ला, असुर ग्यास हाल्ला, चैत्र 15 जस्तै दुई चारजना मान्छे मार्न पनि सक्छ, हाम्रो अनुमान त्यति हुँदो हो भन्छु मैले। तर भयो कि देशै जल्यो, देशै जल्यो। र त्यो जलेको देश कसैले पनि बचाउन आएन, आगो निभाउनु कोही पनि आएन। यो त आँखाले त देख्यौँ नि हामी, के बुझ्छौँ हामी? देश जलेको, जस्तो सिंहदरबार जल्ने भनेको देश जलेको हो, त्यो भवन जलेको होइन। अझ संसद भवन, ल म त संसदीय व्यवस्थाको पक्षपाती होइन, तर व्यवस्थापिकाको त्यो केन्द्र हो, मुटु हो संसद भवन, सर्वोच्च अदालत। यद्यपि जे नाम छ यिनको त्यो अनुसार यिनले काम गरेका पनि थिएनन्, सिंहदरबारले पनि गरेको थिएन, तर प्रतीकात्मक रूपमा, प्रतीकात्मक अर्थमा भन्ने हो भने त यिनी त मुटु हुन्, यिनी टाउका हुन्, धड्कन हुन्, यिनी श्वास प्रश्वासका धड्कन पनि हुन्, यिनी सोच्ने शीर्षस्थ अङ्गहरू पनि हुन्। ती जलाइएका छन्, निभाउने कोही छैन। कति गम्भीर छ विषय, निभाउने कोही पनि छैन। जसले गएर चाहिँ जतिखेर जलाइदिए पनि भयो, दुईजना गएर आगो सल्काइदिए पनि भयो, निभाउने कोही पनि छैन। त हामी जे देखिरहेका छौँ, घटनाको प्रकृति जे देखिरहेका छौँ, त्यसका पछाडिको उद्देश्य सुशीलालाई प्रधानमन्त्री बनाउने मात्रै हो त? यो त मलाई लाग्छ दुनियाँमा कतै नभएको मूर्खले मात्रै यो कुरा सोध्न सक्छ। अनि के चुनाव गराउनुको निम्ति मात्रै हो त? यो मूर्खको चाहिँ तपाईँको सोचाइ हुन सक्छ। सायद मलाई लाग्छ मूर्ख पनि यसो सोच्दैन, किन उसले आँखाले देखेको। त यो जो भयावह अवस्था हामीले देखिरहेको छौँ नि, अब यो रणनीतिलाई अगाडि बढाउने उनको मुख्य रणनीति युवा पुस्ता। अब भोलि प्रतिरोध गर्ने त युवा हो, त्यसलाई किल गर्ने, त्यसको मानसिकतालाई, त्यसको मनोविज्ञानलाई, मेन्टालिटीलाई किल गर्ने एउटा रणनीति अगाडि बढेको देखिन्छ। किल गर्ने र यसलाई अर्को तत्त्वबाट विस्थापित गर्ने। जस्तो यहाँ आइरहेछ, सबै कुरा आइरहेछ कि भएकै कुराहरू हुन्। तिब्बतीहरूलाई 50,000 तिब्बतीहरूलाई नेपाली नागरिकता दिने त्यो प्रक्रिया के अरे चाहिँ मन्त्रालयबाट सुरु भइसकेको छ, भइ नै सकेको छ। अब संसारभरिबाट यहाँ तिब्बतीयनहरू जम्मा गरिँदैछ। जन्मको आधारको नागरिकता भनेर चाहिँ लाखौँ विदेशीले नागरिकता लिएका छन् यहाँ। अझै पनि त्यस्ता ऐनहरू यिनी बनाउँदैछन्। अस्ति यो एउटा अपराधीले भर्खर एउटा प्रमाणीकरण गर्यो। नेपालको कुल परम्परा मास्ने उद्देश्यले बनाइएको एउटा कानुन प्रमाणीकरण गरेको छ अस्ति। अब त्यसपछि एकातिर जनसङ्ख्या बाहिरको आउँदैछ, यहाँ अब बाहिरको आउँदैछ, यहाँको जनसङ्ख्या कसरी सिद्ध्याउने, प्रतिरोध गर्ने जनसङ्ख्या, मैले त्यति भन्न खोजेको, बुढाखाडा होइन, यहाँको युवा पुस्ता जसलाई यिनले जेनजी नाम दिएका छन्, यसलाई कसरी किल गर्ने, सके प्रयोग गर्ने नभई किल गर्ने, यो रणनीतिमा अगाडि बढेको छ। 23 गतिपछिको घटना, यसमा राम्रोसँग ध्यान जाओस्, सबैको, सबै युवा युवतीको राम्रोसँग ध्यान जाओस्।
यो सामान्य खालको छैन, भोलि यसको भयानक दुष्परिणाम देख्नुपर्नेछ। यही पंक्तिले बेलैमा बुझेन, मैले एउटा उनको मनोविज्ञान देख्छु। अहिले तिनी जो इमान्दार भाइ बहिनीहरू छन् उनी जुटेर यसो खुसियाली हर्षोल्लास मनाइरहेको देख्छु कुनै कोठाभित्र। हामी फेरि जुट्यौँ भन्ने उनका अभिव्यक्तिहरू आइरहेको मैले देख्छु। अब त्यस्तो खालको कोरा आशावाद अथवा उत्तेजना भावनाले मात्रै अगाडि बढ्न सम्भव छैन। यो धेरै कमजोर सोचाइ हो। त्यो उत्साह हुनुपर्छ। जो देखा परिरहेको छ, हिजो तितर बितर बनाएका युवा युवती फेरि जुट्न लागेका छन्, यो धेरै राम्रो कुरा हो। तर उनीहरूमा जुन एउटा खुसीको चेहरा, जुन एउटा भाव देखिन्छ नि, उनीहरू सायद अब हामी जुटिसक्यौँ, केही गर्न सक्छौँ भन्ने होला। भने उनको सोच जे छ, देशको परिस्थिति त्योभन्दा हजार गुणा चाहिँ तपाईँको फरक छ। उनले जे बुझेका छन्, मलाई लाग्छ त्यो समग्र जो समस्याको त्यसको 1-2% उनले बुझेका छन्, बाँकी उनले बुझेका छैनन्। बुझ्नतिर लाग्न जरुरी छ। होइन भने उठ्न कोसिस गर्ने बित्तिकै अर्को चक्रको शिकार तिनै बन्नेवाला छन्। किन अब त क्रिमिनल ग्याङहरू देशव्यापी रूपमा तयार भइसके। जो देशव्यापी हामीले देख्यौँ नि सङ्गठित रूपमा, त्यही 23 गतेको घटना हेर्नुहोस्, त्यो जेनजी कति थिए? ल जेनजीहरू भन्नेहरू भनौँ जसले आयोजना गर्यो, माइती घरदेखि चाहिँ तपाईँको एभरेस्टसम्म। तर 35 वर्ष वरिपरि र त्योभन्दा माथिका मान्छेहरू त्यो जब गोलीकाण्ड हुने बित्तिकै ह्वार ह्वार ती चारैतिरबाट यसरी आए नि। जस्तो बानेश्वर क्षेत्रमा हेर्दाखेरि शङ्खमूलतिरबाट आउने बाटोबाट निस्के, ग्रुप निस्क्यो। उतातिर तपाईँको धेरै सिनामङ्गलतिरबाट एउटा ग्रुप आयो, मध्य बानेश्वरबाट अर्को ग्रुप आयो, तिनकुने कोटेश्वरतिरबाट छ्यापछुप चाहिँ चौतर्फी हमला सुरु भयो। त्यो त बिल्कुल रेडी थियो, त्यो रेडी थियो। अनि चाहिँ यिनी युवाहरू जो वास्तविक आयोजना गरेका थिए, अब मारिने मारिए होइन, त्यहीँनिर सबै सिद्ध्याइए। त्यसपछि यिनीहरू तितर बितर भए। अब भोलिपल्टबाट यिनीहरूको भूमिका केही पनि मैले देख्दिनँ। यो आजसम्मको प्रक्रियामा मैले केही पनि देख्दिनँ। र घटना अब कहाँ पुगेको छ, मैले धेरै पटक भने, म फेरि हाम्रा भाइ बहिनीहरूलाई एउटा कुरो दोहोऱ्याएर म यो सक्छु। घटना यो कहाँ पुग्यो त आज भन्छ भने, जसरी हामीले माओवादीको 10 वर्षको युद्धको एउटा नौटङ्की नाटक हेऱ्यौँ, क्रान्ति र प्रजातन्त्रको लडाइँ भन्ने एउटा ब्यानर बनाएर बीसौँ हजार यिनले मान्छे मारिदिए। तर त्यो बीसौँ हजार सर्वसाधारण मर्दा त्यो सर्वसाधारणभित्र सेनाको सिपाही पनि छ, पुलिसको सिपाही पनि छ, जनताका छोराछोरी पनि छन्। नाम चाहिँ चाहे काङ्ग्रेस दियोस्, माओवादी दियोस् वा चाहिँ एमाले दियोस्, सबैले सर्वसाधारण मारेका छन्। त्यो 10 वर्षको त्यत्रो लडाइँमा कसैले कसैको नेतृत्व मारेको छैन। यो ख्याल गर्नुहोस्, यो ध्यान दिन लायक कुरा हो। कसैले कसैको नेतृत्व मारेको छैन। न संसदवादीले माओवादीको, न सेनाले माओवादीको, न पुलिसले माओवादीको, न माओवादीले यिनीहरूको। बरु यिनको नियमित रूपमा बैठक छलफल सबै हुने गरेका छन् इन्डियामा, यही पनि हुने गरेका छन् नेपालमा। अनि सर्लक्क बारबुद मिलाएर विदेशीले एक ठाउँमा सब साफ बाटो क्लियर गरेपछि एक ठाउँमा ल्याइदियो। त्यो हामीले देखेका छौँ र अहिले त्यही भइरहेको छ। हुने त्यही हो। सानातिना कुरा बहकाउने है, ख्याल गर्नुहोस्, सानातिना बहकाउने कुरो बहकाउँछन् यिनीहरू। होला कोही चाहिँ म चाहिँ तलब लिन्न भन्ला, कसैले चाहिँ तपाईँको यिनी केही प्रमुख भिभिआइपी बाहेक अरूका पिएसओ खोज्ने कुरा गर्ला, कसैले चाहिँ के सुधार मान्छेलाई बढाल्ने न हो, तर प्रणालीगत सुधार पनि हुँदैन। जस्तो सुशीला कार्कीले भनिन्, अब तिमीले भने माग हुँदैन, चुनावमा जाऊ, त्यहाँबाट 2/3 बहुमत ल्याऊ र जे गर्न मन लाग्छ गर। उनले टुङ्गै दिइसके। अरू मन्त्रीको पनि त्यही हो, ताल आफ्ना छन्। जस्तो त्यही कृषि मन्त्रीको आइसकेको कुरो, क्याबिनेटले स्वकीय सचिव कसैले नराख्ने निर्णय गर्छ, त्यो निर्णय भएको चाहिँ तपाईँको हप्ता बितेको छैन, कृषि मन्त्रीले स्वकीय सचिव नियुक्त गर्छ। किन मान्ने? यो के कानुन र संविधान र चाहिँ अमन चैन कायम गर्न बन्या सरकार हो र? सबैका आफ्ना मालिक छन्, सबैका एनजिओ छन्। अब सबै कहाँबाट आएको हो भन्ने कुरो सबैलाई थाहा छ। अनि कसले कसलाई टेर्ने, किन टेर्ने?
सुशीलालाई त्यहाँ भएका मन्त्रीहरूले किन टेर्ने? उनी पनि एउटा ब्याकिङमा बसेको छ, एनजिओको ब्याकिङमा बसेको छ। सुशीलालाई तिनी सबै एनजिओको समर्थनमा प्रधानमन्त्री बनाएको, सुशीलाले के गर्ने? ऊ देउबाको रातो पासपोर्ट बन्यो। कर्मचारीलाई दोष दिएर हुन्छ? कर्मचारीलाई दोष दिने त कारवाही गर्नु नि त, जागिर चट पार्नु कर्मचारीको, जसले पासपोर्ट भए तिनको जागिर चट पार्नु गर्छन् यिनीहरू? होइन, त्यो सहमतिमै भएको, हामीलाई नदेखाऊ। अहिले कर्मचारीले बनाए भन्ने चाहिँ पार्ने। अब भोलि चाहिँ विवाद आयो, त्यो कुरो बाहिर गयो भने यसो चाहिँ आयोग सायोग बनेको कुरा गरौँला, देऊ सम्पत्ति रोका पनि भएन। अथवा ऊ बसिरहेछन्, पार्टीसँग बैठक भइरहेछ अहिले राष्ट्रपति कार्यालयमा भइरहेछ र नदेखेर दोस्रो च्यानल नेटवर्क प्रयोग गरेर सुशीलासँग पनि सबै पार्टीको यहाँ बैठक भइरहेछ। उनले त्यसै चाहिँ लौ पार्टीहरू अब चुनावको तयारी गरेर चुनावमा आऊ, उनले त्यसै भने होइन, त्यहाँ सहमति भएको छ, उनको बसिरहेछ। यद्यपि उनीहरू अहिले डरले सिधै बस्न सकेका छैनन्, होइन, माध्यम दलालहरू माध्यमहरू प्रयोग गरिरहेछन्। यही हो, यो खेल हामी माओवादी युद्धमा पनि देख्यौँ, यो खेल हामी अहिले पनि देख्यौँ। र युवा पुस्ताले यति बुझ, पहिले खेल बुझ, दोस्रो भू राजनीतिको जटिलता बुझ। यो उफ्रिएर अब हामी हिजोका साथीहरू फेरि जुटिहाल्यौँ, अब हामी त के के नगरिहाल्छौँ, यस्तो सामान्य सोचबाट अगाडि नबढ, बढ्ने मनोबल राख, हिम्मत हार्नु हुँदैन। तिमीहरूको मनोबल टुटाउने र उठ्न नदिने षड्यन्त्र यहाँ भइरहेछ। मानसिक रूपमा किलै गर्ने योजना अगाडि बढिरहेछ, त्यसलाई तोड्नै पर्छ। तर गहिरो अध्ययनका साथ यसलाई तोडेर अगाडि बढ्ने त्यो चेतना हामीले प्राप्त गर्न सक्यौँ भने मलाई लाग्छ यो अजम्बरी शक्ति हुनेछ। यिनको निम्ति, यिनी दुश्मनहरूको निम्ति यो अजम्बरी अभेद्य किल्ला बन्नेछ, जसलाई तोड्न यिनीहरूले सक्ने छैनन्। यो कुरातिर सबै युवा युवतीहरूको ध्यान जाओस्, मेरो सबैसँग विनम्र आग्रह छ।